नमस्कार, मदरल्यान्ड न्युजको टक सो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म विपिन सुवेदी। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ प्रदेश अस्पताल कुस्मा पर्वतका निवर्तमान सञ्चालक समितिका अध्यक्ष तथा माओवादी केन्द्रका युवा नेता शंकर गिरी। हामी उहाँसँग पर्वत जिल्लाको र प्रादेशिक अस्पतालको र स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विविध समस्याहरू र उहाँले अध्यक्ष कार्यकालमा उक्त अस्पताललाई गर्नुभएका विभिन्न परिवर्तनहरू र उक्त परिवर्तनले त्यहाँका सेवाग्राहीहरूमा पारेको प्रभाव, समसामयिक विषयवस्तुहरू समेटिएर हामी कुराकानी गर्नेछौँ। शंकर सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
एकदम धन्यवाद विपिन सर।
आराम हुनुहुन्छ?
एकदम एकदम ठिक छ।
सर चाहिँ अहिले निवर्तमान चाहिँ प्रदेश अस्पतालको चाहिँ सञ्चालक समिति अध्यक्ष पनि हुनुहुन्छ र एउटा राजनीतिक ब्याकग्राउन्डबाट पनि आउनु भएको छ, जुन माओवादी केन्द्रसँग सम्बन्धित छ यहाँको राजनीतिक ब्याकग्राउन्ड। आम सर्वसाधारणलाई शंकर गिरी भन्नासाथ यहाँले कसरी चिनाउन चाहनुहुन्छ? यहाँको थोरै पृष्ठभूमिको बारेमा अलिकति जान्न चाहेँ सर।
एकदम धन्यवाद विपिन सर। शंकर गिरी भन्दा साथ एउटा सामान्य मान्छे भन्न रुचाउँछु होइन, सामान्य मान्छे, आम मान्छे, तर केही न केही गर्नुपर्छ, चेन्ज गर्नुपर्छ भन्ने चाहिँ हो र बिस्तारै चेन्ज हुँदै जान्छ भन्नेमा विश्वास नगरिकन हामीले ऱ्यापिडली चेन्ज गर्नुपर्छ होइन। हामी धेरै पछाडि परिसक्यौँ होइन, त्यसलाई यो बिस्तारै हुँदै जान्छ भन्ने होइन, त्यसलाई बदल्दै हामीले आजै अहिले गर्नुपर्छ भन्ने मान्यता बोकेर हिँड्ने एउटा आम साधारण मान्छे।
जस्तो सरको मैले थोरै जोड्न के चाहेँ भने यहाँ राजनीति यात्रा कसरी सुरु गर्नुभयो र कुन कुन चरणहरू पार गर्दै यहाँ एउटा पर्वत जिल्लाकै एउटा उत्कृष्ट अस्पतालको रूपमा जुन यहाँको कार्यकालमा यहाँले चिनाउन सफल हुनुभयो, त्यो समयसम्मको यात्राको बारेमा थोरै यहाँले केही बताइदिनुहुन्छ?
हजुर, म चाहिँ अब पोलिटिकल्ली कुरा गर्दाखेरि म विद्यार्थी राजनीतिबाट आएको मान्छे हो। म चाहिँ स्कुल शिवालय स्कुलमै पढ्दाखेरि नै हामी लगभग 56-57तिर अखिल क्रान्तिकारी विद्यार्थीमा हामी आबद्ध हुँदै एउटा प्रारम्भिक इकाइ कमिटीमा रहँदै र म त्यो सँगसँगै पृथ्वीनारायण क्याम्पस पोखरामा अखिल क्रान्तिकारीको त्यहाँको जिल्ला सचिव, अनि म अखिल क्रान्तिकारीको केन्द्रीय सदस्य, सचिवालय सदस्य हुँदै पार्टीको म त यहीँ पोखरा कास्कीमै काम धेरै पनि धेरै गरियो हामीले। अनि त्यो सँगसँगै म यो फेरि यो अलिकति साहित्यिक पार्टमा पनि म प्रगतिशील वाङ्मय प्रतिष्ठानको त्यहाँको पिएन क्याम्पसको म संस्थापक अध्यक्ष पनि, त्यहाँबाट हामीले पत्रिका पनि निकाल्थ्यौँ प्रगति। अनि विभिन्न चरणहरू पार गर्दै म पर्वत जिल्लामा विद्यार्थी पाठ हुँदै म पार्टीगत रूपमा त्यसरी आइयो। अनि चाहिँ अनि अहिले प्रदेश अस्पताल कुस्मा, अब त पर्वत जिल्ला अस्पताल थियो, पर्वत जिल्ला अस्पतालको म अध्यक्ष कार्यभार सम्हालेर अलि निवर्तमान भइसक्यो, यो चरणमा आइसक्यो अब भन्न।
अब सरले यति धेरै आफ्ना कुराहरू राख्दै गर्दा र यहाँले जुन एउटा प्रदेश अस्पताल बनाउन र उक्त अस्पताललाई एउटा जिल्लाकै उत्कृष्ट चाहिँ अस्पताल बनाउने भूमिका, महत्त्वपूर्ण भूमिका खेल्दै गर्दा सरले चाहिँ अध्यक्ष बन्नुभन्दा अगाडि उक्त अस्पतालको चाहिँ अवस्था कस्तो थियो सर, अलिकति बताइदिनुहुन्छ? र हजुर अध्यक्ष भएर आए पश्चात तपाईँले के कुन कुन अवस्थाहरू चाहिँ परिवर्तन गराउनु भयो त्यो अस्पतालमा?
यस्तो छ हजुर, यस्तो छ। अब यो म चाहिँ प्रदेश अस्पताल व्यवस्थापन समिति होइन, पर्वत अस्पतालको व्यवस्थापन समिति अध्यक्ष एउटा नियुक्ति हुँदै गर्दा प्रदेशले नियुक्ति गर्ने हो। प्रदेश सरकारले त्यति बेलाको हाम्रो स्वास्थ्य मन्त्री मधु अधिकारी गुरुङ हुनुहुन्थ्यो र त्यति बेला अब त्यो एकदम रियल कुरा गर्दाखेरि पोलिटिकल्ली नियुक्ति नै हो त्यो होइन। नियुक्ति हुँदाखेरि माओवादीको कोटाबाट त्यहाँ परेपछि अनि हामीलाई यहाँ अझ खास म व्यवस्थापन समितिको अध्यक्ष भएर जाने र भन्ने कुरा लागेको थियो मलाई, तर होइन पार्टीकै साथीहरूले पनि धेरै कुराहरू गर्दा होइन तपाईँ गएर त्यहाँ चेन्ज गर्नुपर्छ, गएपछि त्यहाँ रिजल्ट देखाउन पाइन्छ होइन, काम पनि देखाउन पाइन्छ भन्ने कुरा थियो। त्यसपछि उहाँले हुन्छ ठिक छ ल त्यसो हो भने म भन्छु भन्ने कुरा पनि भयो र म त्यहाँ नियुक्ति हुँदै हुँदै जाँदाखेरि कोभिडको टाइम थियो होइन, कोभिडले अझ छोडिसकेको थिएन र बिरामीहरूलाई सुताउने बेडहरू पनि थिएन होइन। त्यो एकदम किनभने भवनहरूको चाहिँ बन्दै तर यता अर्को ठाउँमा हाम्रो चाहिँ जुन छाप्राको बिल्डिङहरू थियो त्यो छाप्राको ठाउँबाट हामीले चाहिँ सुरुवात हामी त्यहाँ जाँदै गर्दाखेरि ओहो अब यो कसरी रिजल्ट निकाल्न सकिन्छ होइन। किनभने हामी जस्तो युवाहरू त्यहाँ गइसकेपछि केही न केही रिजल्ट निकाल्न सकिएन भने त्यसले आम एउटा यो जेनेरेसनलाई पनि प्रश्न चिन्ह हुन्छ क्या। एज एउटा शंकर गिरी पात्र हो होइन, तर त्यो पात्रले प्रतिनिधित्व गर्ने आम पब्लिक, आम चाहिँ युवाहरूको एउटा ठुलो टिम छ। तसर्थ त्यो टिमकै पनि एउटा कुरा हुन्छ भन्ने हिसाबबाट हामी प्रस्तुत भयौँ। अब त्यहाँ 13-14वटा भन्दा बेड थिएन, सुताउने ठाउँ थिएन, खानेपानीको अभाव थियो, फोहोरहरू जल्ने गर्थे होइन। त्यहाँ अब टोयलेटमा जाँदाखेरि त्यस्तै अवस्था थियो। अब त्यहाँ कतिपय कुराहरूमा पानीको अभावको कारण गर्दाखेरि त्यहाँ बिरामी भर्ना गर्न सकिन्थेन होइन। यी धेरै कुराहरू जटिल, अब जनशक्तिको पनि त्यति धेरै राम्रो चाहिँ ऊ थिएन होइन। यस्तो अवस्थामा हामी त्यहाँ थियौँ र त्यहाँ गइसकेपछि हामीले चाहिँ यसलाई अब यसरी नै हुँदैन है, यसलाई बदलाव गर्नुपर्छ भनेर हामी दिनरात नभनिकन सबैको सहकार्य, फेरि यो एउटाले एउटा इनिसिएसन लिन्छ, एउटाले नेतृत्व गर्छ, तर आम पब्लिकलाई नै हामीले जोड्न सफल भयौँ। मुख्य कुरा भनेको कर्मचारीलाई विश्वासमा ल्यायौँ, उहाँहरूलाई प्रोत्साहन चाहिँ मोटिभेट गऱ्यौँ होइन। त्यसपछि समुदायलाई चाहिँ जोड्यौँ होइन। त्यसमा अब स्थानीय सरकारहरूलाई पनि जोड्यौँ, प्रदेश सरकारदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूलाई जोड्यौँ। पर्वत हस्पिटल भनेको आम जनताको हस्पिटल हो है भन्ने बनाएर सबैसँग जोडेर हातेमालो गर्दै चाहिँ चेन्ज गरेर अहिले गण्डकी प्रदेशको उत्कृष्ट हस्पिटल हामीले 1 नम्बर गण्डकी प्रदेशमा 1 नम्बर हस्पिटल बनाएको छौँ। त्यो भनेको स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशले गएर चाहिँ हेरेर अनि उनीहरूले मूल्याङ्कन गरेर दिने कुरा हो त्यो। अब एभरेजमा हेर्दा, तथ्यगत रूपमा हेर्दाखेरि अहिले देशैभरिमा दोस्रो उत्कृष्ट पर्वत हस्पिटल बन्न सफल भएको छ।
जस्तो सरले यी कुराहरू भन्दै गर्दा र मलाई एउटा सोध्न मन लागेको प्रश्न के भने नि सर, जस्तो हजुर राजनीतिक नियुक्तिमा चाहिँ त्यहाँ सञ्चालक समितिको अध्यक्ष हुनुभएको थियो र परम्परा कस्तो पनि छ भने जुन परम्परासँग यहाँ पनि जानकार हुनुहुन्छ, राजनीतिक नियुक्ति भएर गएको कुनै एउटा पार्टीको व्यक्तिले राम्रो काम गर्न खोज्दाखेरि अन्य पार्टीको व्यक्तिहरूले चाहिँ सहयोग नगर्ने खालको प्रचलन हामीले धेरै ठाउँहरूमा देखिराखेकै कुरा हो। यहाँलाई सुरुवाती दिनहरूमा यो परिवर्तन ल्याउनको लागि कस्ता खालका चाहिँ अप्ठ्यारा परिस्थितिहरूको यहाँले चाहिँ सामना गर्नु पर्यो? अनि अर्को कुरो सरले ती यति धेरै परिवर्तनका कुरा गर्दै गर्दाखेरि यहाँले अलिकति खुलाएर के पनि भनिदिनुहोस् भने, जस्तो यहाँले भौतिक रूपमा गरेका प्रगतिका कुराहरू, अब त्यहाँ स्वास्थ्य क्षेत्रका विविध आयामहरूलाई समेटेर गरिएका व्यवस्थापनका कुरादेखिबाट लिएर अन्य कुराहरू अलिकति बुदागत रूपमा थोरै बताइदिनुहुन्छ।
यस्तो छ विपिनजी, कस्तो छ भन्नुहुन्छ भने अब त्यहाँ चाहिँ हामी त्यहाँ अस्पताल व्यवस्थापन समितिको अध्यक्षको रूपमा त्यहाँ काम गर्न जाँदाखेरि अब्स्टाकल तपाईँले भने जस्तो सुरुमै चुनौतीहरू धेरै थिए, धेरै नै चुनौतीहरू आएका हुन्, हामीलाई आरोप पनि लगाइएको हो। तर त्यो म के मानेमा म अलि सजग थिएँ भने म त्यहाँ गएर कुनै पनि अब्स्टाकलहरूमा अथवा कुनै पनि त्यो द्वन्द्व सिर्जना हुने कुरामा र कुनै त्यस्तो अवस्था हुँदाखेरि म त्यहाँबाट तर्केर हामी हिँड्नुपर्छ है भन्ने म जेन्युन त्यो म मेरो दिमागमा चाहिँ थियो। त्यही भएर म त्यस्तो चाहिँ त्यो कुराहरूमा उनीहरूले जे आरोप लगाए पनि जे गरे पनि यो कुरालाई हामीले लिन हुँदैन भनेर त्यो कुरालाई छुँदै नछोइकन होइन, जो जस्तो त्यो परिप्रेक्ष्यमा त्यसलाई छोडेर है अनि अर्को स्टेपमा जानुपर्छ। किनभने हामी द्वन्द्वमा फस्यौँ भने त्यही द्वन्द्वमा अल्झिन्छौँ। एकले हामीले त्यसलाई राम्रो, त्यसलाई हामीले चाहिँ यो है भनेर भन्छौँ, अर्कोले त्यसलाई यो होइन यस्तो भनेर चाहिँ द्वन्द्व सिर्जना हुन्छ। त्यही भएर म त्यो द्वन्द्वमा हामी फसिन हुन्न भनेर विभिन्न चरणहरू थिए त्यहाँ, द्वन्द्वका पाठहरू थुप्रै थिए, ती पाठहरूलाई हामीले छुँदै छोइएन
भन्नाले चुनौतीको पनि यहाँले धेरै सामना गर्नुभयो, तथापि तपाईँले यो उपलब्धि चाहिँ हासिल गर्नको लागि तपाईँले सबैलाई चाहिँ कस्तो हिसाबले मिलाएर अगाडि बढेर चाहिँ हजुरले यो सफलता प्राप्त गर्नुभयो, थोरै एकदम सटिकमा।
गरियो, धेरै नै चुनौती थियो। हो हो हो, एकदम यस्तो छ। सटिकमा भन्दाखेरि हामीले, मैले भने अघि नै भनिसकेँ, हामीले द्वन्द्वात्मक कुराहरूलाई हामीले लिन हुँदैन भनेर कन्फ्लिक्ट कुराहरूलाई हामीले त्यहाँ ल्याइएन होइन। अनि अर्को कुरा के हुन्छ भने तपाईँले भने जस्तो चुनौती र धेरै कुराहरूलाई समेटेर होइन, त्यहाँ राजनीतिको र पनि हामीले उच्चारण गरेनौँ है, राजनीतिको र पनि हो, राजनीतिक नियुक्ति हो, तर त्यहाँ र पनि उच्चारण नगरिकन समान रूपमा त्यहाँ काङ्ग्रेस होस्, त्यहाँ एमाले होस्, त्यहाँ माओवादी होस् या अन्य दलहरू किन नहोस्, सबैलाई अनि कुनै पनि सामाजिक सङ्घ संस्थालाई बायस नगरिकन सबैलाई त्यहाँ म जाँदाखेरि रेकर्ड के छ भन्नुहुन्छ भने म अध्यक्ष भइरहँदाखेरि 3वटै गण्डकी प्रदेशका मुख्यमन्त्रीहरू सब तिनटैलाई मैले लगेको छु।
यद्यपि तपाईँ राजनीति नियुक्तिबाटै चाहिँ अध्यक्ष हुनुभएको थियो,
त्यो त्यति बेला खगराज अधिकारी हुने बेलामा किन्नुहोस्, उहाँ पनि जानुभएको छ, पर्वत हस्पिटलमा शंकर गिरीकै पालामा जानुभएको छ, कृष्णचन्द्र नेपाली पनि मुख्यमन्त्रीकै रूपमा त्यहाँ हस्पिटलमा जानुभएको छ, अहिले हाम्रो सुनिल राज पाण्डे मुख्यमन्त्री हुनुहुन्छ, उहाँ पनि जानुभएको छ। स्वास्थ्य मन्त्री म अध्यक्ष भइसके 4वटा स्वास्थ्य मन्त्री भइसक्नु भयो, मधु अधिकारी गुरुङ, त्यसपछि हाम्रो सुशीला सिंह खडा, त्यसपछि त्योभन्दा अगाडि पनि अझ हाम्रो के गुरुङ भन्ने हुनुहुन्छ स्वास्थ्य मन्त्री, त्यसपछि अहिले हाम्रो कृष्ण प्रसाद जुन पाठकजी हुनुहुन्छ। यी चारवटै चाहिँ स्वास्थ्य मन्त्रीहरू भएको बेला पनि हामीले धेरै चेन्जहरू ल्यायौँ उहाँहरूसँग सहकार्य गरेर। भनेको मतलब के भने कसैलाई पनि हामीले बायस नगरिकन कोही पनि त्यहाँ सांसद पनि जानुभएको छ प्रत्येक उसमा होइन, गाउँपालिकाका अध्यक्षहरू जानुभएको छ, विभिन्न सांसदहरू, विभिन्न चाहिँ सामाजिक संस्थाका अध्यक्षहरूलाई हामीले त्यहाँ केन्द्रित गरेका छौँ होइन। अब स्वास्थ्य मन्त्रीकै कुरा हुनुहुन्छ भने सङ्घकै स्वास्थ्य मन्त्री प्रदीप पौडेल जानुभएको छ होइन, त्यो मोहन बस्नेत हुनुहुन्थ्यो, मोहन बस्नेत स्वास्थ्य मन्त्री हुने बेला पनि जानुभएको छ। भने यी सबै चिजहरूलाई हामीले त्यहाँ जोडेर यहाँसम्म लिएर आएका हौँ। अब
तपाईँले जे होस् राजनीति कुराहरूभन्दा पूर्वाग्रह नराखिकन कसरी चाहिँ अस्पतालको हित हुन्छ, अस्पतालको हितलाई प्राथमिकतामा राखेर यहाँले त्यो परिवर्तन चाहिँ गर्नुभएको भन्ने हिसाबले हामीले बुझ्दा भयो।
एकदम
र अब यसै गरी सर, मैले अघि पनि शङ्कर सरलाई जोडेको के थिएँ भने जस्तो हरेक कुराको प्रगति र परिवर्तनलाई केही भौतिक कुराहरूसँग पनि जोडेर हेरिन्छ, प्रशासनिक कुराहरूकोमा भएका प्रगतिहरूलाई पनि जोडेर हेरिन्छ। यदि यहाँ निवर्तमान हुँदै गर्दा र यहाँको कार्यकालमा यहाँले सम्झन लायक र उक्त पर्वत जिल्लाको कुस्माको जुन अस्पताललाई एउटा देशकै नमुना अस्पताल बनाउनको लागि यहाँले कस्ता खालका प्रगतिहरू गर्नुभयो, जस्तो भौतिकदेखिबाट लिएर स्वास्थ्यका विविध चाहिँ पाटाहरूदेखिबाट लिएर प्रयोगशालाका कुराहरू हुन्छ, त्यो यो सबै कुराहरूलाई थोरै अलिकति डाटागत रूपमा चाहिँ बताइदिनु न।
होइन, यस्तो छ हो होइन, धेरै नै हामीले चाहिँ डाटागत रूपमा, मैले त एकदम डाटागत रूपमा भन्दाखेरि त मैले 50वटा मुख्य उपलब्धि भनेर मैले आफूलाई सार्वजनिक गरेको छु होइन। 50वटा ऐतिहासिक उपलब्धिहरू होइन जो पर्वत हस्पिटलको निम्ति त्यो स्वर्णिम मलाई अरूले, मैले भन्नुभन्दा पनि अरूले भनिरहेका छन् होइन। जस्तो खानेपानीको अभाव थियो हामीसँग, मुख्य कुरा खानेपानी हामीले आफ्नै स्रोतबाट लिएर आयौँ होइन। त्यस्तै अब 14 बेडको हस्पिटल थियो, अहिले 65 बेडमा हामीले चलाएका छौँ होइन। त्यस फिजियोथेरापी पहिलोचोटि हामीले फिजियोथेरापी सेवा सुरु गऱ्यौँ। हेमोडायलिसिसमा पनि हामीले अहिले नयाँ चाहिँ मोदी गाउँपालिका र पलेवास नगरपालिकाको सहयोग लिएर हामीले अहिले हेमोडायलिसिसलाई अहिले त्यहाँ कोही पनि पालो पर्खन पर्दैन होइन। बागलुङ इभन पोखरासम्मबाट त्यहाँ जान्छन् बिरामीहरू पालो।
कतिवटा मेसिन छ डायलिसिस
हाम्रो त्यहाँ 10वटा मेसिन छ, त्यो 18वटासम्म हामीले पोट राख्ने तरिकाले हामीले राखेका छौँ। अहिले 10वटामा 10वटैमै हामीले चाहिँ सञ्चालन गर्दा पनि अहिले पालो पर्खन पर्दैन हेमोडायलिसिसको कुरा किन नहोस्। अनि अब डेन्टल सेवा विस्तारितको कुरा किन नहोस्, ल्याब सेवा विस्तारितको कुरा किन नहोस् होइन, सौन्दर्यकरणका कुराहरू जस्तो त्यहाँ पार्किङको व्यवस्थापन होइन, दुई दुईवटा पार्किङ हामीले बनाएका छौँ, प्रतीक्षालयहरू बनाएका छौँ, ढुङ्गे धाराहरूदेखि लिएर होइन। अब धेरै कुराहरू जस्तो आफ्नो त्यहाँ खेलकुद बच्चाहरूको निम्ति चाहिँ चिल्ड्रेन पार्कदेखि लिएर खुला जिमदेखि लिएर आमा घर निर्माणदेखि लिएर होइन। आमा घर भनेको कस्तो हो भन्नुहुन्छ भने सुत्केरी बिरामीहरू आउँदाखेरि कोही हस्पिटलमा ल तपाईँ अब 2-3 दिनपछि आउनुहोस् है भनेर डक्टरले पठाउँदाखेरि न घर जान सक्नुहुन्छ होइन, आर्थिक प्रभाव पर्छ, त्यही माथि पनि दूरदराजमा हुँदाखेरि फेरि 2-3 दिनपछि फेरि आउनु पर्ने हुन्छ। त्यस्ता आमाहरूलाई बस्ने खाने पूर्ण निःशुल्क सहित हामीले आमा घर बनाएका छौँ होइन। न्यानो कपडा घर बनाएका छौँ। न्यानो कपडा घर भनेको कोही पनि मान्छेले त्यहाँ गएर अब मैले कपडा लाउन पाइनँ भन्न परेन, न्यानो कपडा घर छ, त्यहाँ जाने, आफूलाई लाउन मिल्ने कपडा लाउने जाने, न्यानो कपडा घर निःशुल्क रूपमा कोही पनि त्यहाँ पर्वत हस्पिटलमा मात्र होइन, कुस्मा सदरमुकाममा जाँदाखेरि कपडा छैन मेरो कपडा लाउन पाइनँ भन्नु भने जानुस् त्यहाँ, अब पर्वत हस्पिटलमा न्यानो कपडा घर छ, त्यहाँ जानुस्, तपाईँलाई लाउन मिल्ने कपडा लाउनुहोस् जानुस् भन्न सकिन्छ।
बनाएर त्यसलाई निःशुल्क रूपमा,
न्यानो कपडा घर बनाएका छौँ।
अनि यही न्यानो कपडाकै कुरा थोरै जोड्दाखेरि यसको व्यवस्थापन, यसको आपूर्ति कसरी गर्नु भएको छ यहाँले?
यसको व्यवस्थापन हामीले त्यहाँ फ्रेन्ड्स अफ प्रदेश अस्पताल भनेर त्यहाँ सामाजिक संस्थाहरूलाई जोडेका छौँ। जस्तो पर्वत जेसिस भयो होइन, विभिन्न एकता युवा क्लब, इनर will club होइन, विभिन्न त्यहाँका चाहिँ मिलन क्लब होइन, पुन युवा क्लब, त्यस्ता 17-18वटा सामाजिक संस्थाहरू त्यहाँ छन्। त्यसको फ्रेन्ड्स अफ प्रदेश अस्पताल त्यसको उसमा छ र त्यसमा नेस्टो नेपालको लगानी छ होइन, लगभग 10 लाखभन्दा बढीको लगानी। हाम्रो हस्पिटलको लगानी होइन, फेरि हस्पिटलले त ठाउँ हो, त्यहाँ हामीले चाहिँ कोअर्डिनेसन गरे हो। भनेको मतलब के हुन्छ भने हस्पिटल तपाईँलाई मैले भने हामीले अहिले जति पनि चेन्ज गरेका छौँ त्यो हस्पिटलको नियमित बजेट मार्फत होइन, हामीले विभिन्न चाहिँ सामाजिक संस्था, अन्तर्राष्ट्रिय संस्थाहरू, विभिन्न सामाजिक संस्थाहरू, लायन्स हो होइन, इनरव्हील क्लब होस्, जेसिस होस् होइन, विभिन्न अन्तर्राष्ट्रिय पर्वत समाज होस् होइन, विभिन्न सामाजिक संस्थाहरू विभिन्न सहकार्य गरेर यो चेन्जहरू हामीले लिएर आएका छौँ।
जस्तो यी कुराहरू त बाह्य सुविधाका कुराहरू भए सर। जस्तो मैले यहाँसँग के पनि जान्न चाहेको भने नि सर, जस्तो अघि हजुरले सुरुवातमै भन्नुभएको थियो त्यहाँ अस्थायी खालका टहराहरू थिए अस्पताल परिसरभित्र भन्नुभयो।
हो हो हो।
मैले अलिकति जान्न के पनि चाहेँ भने सम्भवतः यहाँलाई हेर्दै गर्नुभएका हाम्रा आम दर्शकहरूको पनि अपेक्षा त्यही होला, मैले भौतिक रूपमा यहाँले गर्नुभएका प्रगतिका कुराहरू पनि गर्न चाहेँ र सेवा विस्तारका कुराहरू हुन्छ, ओपिडीको विस्तारका कुराहरू हुन्छ, त्यहाँ पाइने कस्ता खालका विशेषज्ञहरूले चाहिँ दैनिक सुविधाहरू पाउनु भएको छ, ती कुराहरू पनि अलिकति मैले हजुरको त्यहाँ नेतृत्व आएपछि भएका थोरै परिवर्तनहरूलाई।
यस्तो छ विपिनजी, कस्तो छ भन्नुहुन्छ भने त्यहाँ बिहान पहिला हामी जाँदाखेरि दिनको दैनिक ओपिडीमा जम्मा 20-30 जना, म्याक्सिमम 40-50 जना भन्दा आउनुहुन्थेन। हामी गइसकेपछि सरकारी हस्पिटल भनेको एकदम यो निराशाको केन्द्र। सरकारी हस्पिटलमा के पाइन्छ भने नाक खुम्चाउने चलन थियो। सरकारी हस्पिटलप्रति नेगेटिभ धारणा थियो। सबभन्दा ठुलो कुरो समुदायमा पुरै नेगेटिभ धारणा थियो, त्यो कहाँ केही नै हुँदैन, त्यस्ता पनि कहाँ जाने भन्ने चलन थियो। त्यसलाई हामीले हटायौँ। त्यसलाई हटाउनको निम्ति त फेरि हामीले आत्मनिर्भर हुनु पर्यो नि त होइन। ल्याबहरूलाई हामीले आत्मनिर्भर बनाइयो। ल्याबहरू घाटामा हुन्थे, फार्मेसीहरू घाटामा हुन्थे होइन, त्यहाँको सबै लथालिङ्ग अवस्था जस्तो थियो क्या। त्यसलाई हामीले चाहिँ एकदम लयमा ल्याएर डिजिटल सिस्टम पुरै चाहिँ ई-बिडिङ सिस्टम लागू गऱ्यौँ होइन। प्रदीप पौडेल त डिजिटलाइजको चाहिँ महावीर पुनसँगको सहकार्यमा हामीले चाहिँ यो इएमआर जडान गरेका छौँ होइन। अनि यस्तो गरेर हामीले पुरै डिजिटलाइज गयौँ र अनि आफैले चाहिँ डक्टर हामीले राख्न सफल भयौँ। भनेको मतलब अस्पताल व्यवस्थापन समितिले बाल रोग विशेषज्ञ राख्यौँ, डेन्टिस्टहरू राख्यौँ, एमडिजिबी डक्टरहरूलाई अहिले चाहिँ लिएर आएका छौँ हामीले त्यहाँ है। उहाँहरूलाई पनि हामीले चाहिँ बाहिर लिएर आउन चाहिँ प्रचारमा पनि जोड्नु पर्यो क्या अलिकति भनेर हामीले लिएर आयौँ। अहिले पर्वत हस्पिटलमा हाड जोड्ने विशेषज्ञ हुनुहुन्छ, स्त्री रोग विशेषज्ञ हुनुहुन्छ, बाल रोग विशेषज्ञ हुनुहुन्छ, एमडिजिबी दुई दुईवटा एमडिजिपीहरू हुनुहुन्छ होइन, कन्सल्टेन्ट डक्टरहरू। यति डक्टर भइसकेपछि त त्यहाँ नर्मल रूपमा सानातिना कुराहरूलाई अहिले भर्खरै चाहिँ धेरै कुराहरू अहिले भर्खरै 300-500 बेडसँग तुलना गर्न त भएन नि। हिजो हामी कुन अवस्थामा थियौँ, 14 बेडकोलाई हामीले 65 बेडमा पुऱ्याएका छौँ। हिजो बिरामी 20-30 जनाभन्दा आउन्थेन, अहिले 400 बिरामीहरू आउनुहुन्छ दैनिक, 300 भन्दा माथि हुनुहुन्छ, 250-300 क्रस गर्नुहुन्छ। अनि त्यही माथि त्यो भनौँ भने हामीले अब लाइन लाग्न पर्ने भयो, टोकन सिस्टम लागू गऱ्यौँ। अब चाहिँ कसैलाई लाइनमै बस्न पर्दैन, टोकन सिस्टम हुन्छ। त्यो मात्र भनेर बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म ओपिडी our बढायौँ, किनभने भिड भयो होइन। बिहानै 7 बजे चेकअप गर्ने, त्यसको निम्ति विद्यार्थीहरूलाई राम्रो भयो, कर्मचारीलाई राम्रो भयो, शिक्षक साथीहरूलाई राम्रो भयो, व्यापारीहरूलाई पनि राम्रो। बिहानमा चेक गरौँ न, दिउँसो व्यापार गर्नुपर्ने हुन्छ अथवा अफिस जानुपर्ने हुन्छ, विद्यार्थीहरू स्कुल जानुपर्ने हुन्छ, उहाँहरूलाई मध्यनजर गरेर हामीले बिहान 7 बजेबाट बेलुका 7 बजेसम्म गऱ्यौँ। यस्तो चेन्जहरू अब त्यहाँ प्राइमेरी हस्पिटलमा ल्याबमा चाहिँ कल्चर, थाइराइड होइन, यी भिटामिन चाहिँ बी कम्प्लेक्स यतिहरू चेन्ज ल्याएर चेन्ज राख्ने भनेको त त्यो प्राइमेरी हस्पिटलको निम्ति सपना हो, तर त्यो हामीले पुरा गऱ्यौँ नि त
जस्तो नि सर, कस्तो हुन्छ भने धेरैको अपेक्षा के हुन्छ भने राजनीति नियुक्ति गरेर गएकाहरूले आफ्नो पार्टीको हित मात्रै हेर्छन् अथवा यो समग्र चाहिँ हरेक क्षेत्रको चाहिँ विकाससँग उनीहरूलाई मतलब हुँदैन, अथवा माथिल्लो लेभलका नेताहरू रिझाउन मात्रै लाग्छन् अथवा आफ्नै पार्टीका कार्यकर्ताहरूको भर्ती केन्द्र मात्रै बनाउन लाग्छन् भन्ने खालको आरोपहरू यता कता बजारमा धेरै नै सुनिने कुराहरू, जोसँग सर जानकार पनि हुनुहुन्छ। यस्तो अवस्थामा र तपाईँ जुन अवस्थामा कुस्माको उक्त अस्पताल व्यवस्थापन समितिको अध्यक्ष भएर जाँदै गर्दाखेरि तपाईँलाई त्यो अस्पताललाई केही परिवर्तन गर्नुपर्छ है, म राजनीतिक नियुक्ति होइन कि मलाई यो ठुलो जिम्मेवारी आएको हो, मेरो आफै पनि म यो स्थानीय ठाउँको स्थानीयवासी भएको कारणले पनि जुन हुटहुटी आयो नि सर, यसको प्रेरणा चाहिँ खास कसरी आयो हजुरलाई?
होइन।
केही परिवर्तन गर्नुपर्छ भन्ने हुटहुटी,
म हो परिवर्तन गर्नुपर्छ भने मेरो स्कुलिङै त्यो चेन्ज गर्नुपर्छ भन्ने हो मेरो स्कुलिङ होइन। त्यो भएर परिवर्तन गर्नुपर्छ भने त हामीलाई चाहिँ स्वाभाविक रूपमा हामीले त्यो गर्नै पर्छ नै हो, त्यसमा इन्तु परन्तु नै भन्ने छैन क्या, गर्नै पर्ने थियो। त्यो एउटा कुरा के हुन्छ भने मलाई तपाईँले भनेको के हो भने हामीलाई चाहिँ प्रस्तुत गरेर आम समाजमा उहाँहरूले गर्छ है भन्ने कुराहरू देखाउनु पनि थियो कि, नत्र भने मान्छेले के हुन्छ त भन्दा मैले भने न, मान्छेले परिवर्तन चाहेको छ तर परिवर्तन हुन्छ भन्ने विश्वास गर्नै छोडे के।
तर पनि कति
परिवर्तन खोज्छ होइन, तर परिवर्तन हुन्छ है भन्ने कुरा विश्वास गर्दैन। भने मतलब हामीलाई के छ त भन्दा परिवर्तन हामीलाई विश्वास गरेकै थिएन होइन। हस्पिटलमा चेन्ज हुन्छ र हस्पिटल पनि बन्छ र अथवा हस्पिटललाई पनि बनाउन सकिन्छ र के बन्छ र खै भने यस्तो सम्म बनाउन सकिन्छ है भन्ने कुराहरू उहाँ आम जनतालाई थाहा थिएन क्या। मैले सुरुमा भन्दाखेरि, मैले सुरुमा जाँदाखेरि मैले एक दुईचोटि त हामीले यस्तो बनाउने हो, यो गार्डनको रूपमा विकास गर्ने हस्पिटललाई, ए फोहोर बनाउने होइन, यसलाई यस्तो हस्पिटलमा बिरामी भएर मात्र होइन कि बिरामी नहुँदा पनि एकचोटि छिर्न पर्छ है, हामीले एकचोटि गएर चेकअप गरौँ न भन्ने, जाउँ जाउँ भन्ने बनाउनु पर्छ, हस्पिटललाई बनाउनु सम्भव छ भनेर मैले एक दुईचोटि भनेको थिएँ, एक दुईचोटि फोरमहरूमा भनेको थिएँ। उहाँहरूलाई त्यो नेगेटिभ, यस्तो नेगेटिभ कमेन्ट आयो है, एक नेगेटिभ, ए यो गर्ने यस्ता कुरा गर्ने होइन, ए चाहिँ कहाँ हुन्छ यस्तो भन्ने कुरा भएको थियो। जब अनि हामीले अब बोल्ने होइन, हामीले काम गरेर देखाउने हो भनेर हामीले काम गर्न सुरु गरिसकेपछि अहिले उहाँहरूले हस्पिटल त यो हस्पिटल हो कि एउटा रिसोर्ट हो, कस्तो राम्रो बनिसकेको छ, कति सफा हो, लाइटिङ त्यस्तै छ होइन, पुरै उ छ, बाहिर झरनाहरू छन्, ढुङ्गे धाराहरू छन् होइन, चिल्ड्रेन पार्क छ, खुला जिम छ, अनि त्यस्तो विशेषज्ञहरू त्यत्रा त्यत्रा विशेषज्ञहरू छन् होइन। अनि त्यो मात्र भन भनेर त्यहाँ अब हामीले निःशुल्क चाहिँ पोषण गृह छ होइन, पोषण गृहलाई नि डेभलप पहिला गनाउने चाहिँ एकै ठाउँमा थियो भने त्यसलाई डेभलप गरेर हामीले 10 बेडमा रूपान्तरण गरेर होइन आमा बच्चाहरूलाई राख्न ठाउँ बनाएको छ। यो यस्तो पनि हुँदो रहेछ है हस्पिटल भन्ने बनाएका छौँ होइन। त्यो
जस्तो सरले यति धेरै कुराहरू आफ्नो कार्यकालमा चाहिँ गरे, परिवर्तन गरे भन्दै गर्दा र आफ्नो कार्यकाल सम्पन्न गरेर निवर्तमान हुँदै गर्दाखेरि जस्तो किनभने हरेक मान्छे 100% सन्तुष्ट कुनै पनि क्षेत्रबाट हुँदैन, जस्तो निवर्तमान हुँदै गर्दाखेरि यहाँलाई अझ मैले यो काम गरेको र चाहिँ निवर्तमान हुन पाएको भए भनेर त्यस्तो खड्किएको कुनै विषय छ त्यहाँ त्यो अस्पतालमा?
छ छ छ छ त्यो कस्तो छ भन्नुहुन्छ भने मलाई त्यो भवन चाहिँ यो 20 दिनमा सकिने, एक महिनामा सकिने भवन 1.5 वर्ष लगाएर पनि त्यो चाहिँ सकिएन है।
जस्तै
त्यो सकेर मैले त्यो पाउन पाएको भए, त्यो सकेर मैले चाहिँ हुन त मैले पहल धेरै गरेँ, धेरै मिडियाकरणदेखि लिएर होइन, म बागलुङ त्यो सघन सहरीमा धाउनेदेखि लिएर काठमाडौँको सघन सहरीमा भन्नेदेखि लिएर मन्त्रालय धाउने पुरै ल यो हाम्रो ठेकदारले अलि समयमा सक्दैन है, यो गाह्रो भयो, हामीलाई गाह्रो भयो यो उमा भन्दाखेरि भन्दै गर्दाखेरि उहाँहरूले सकिनु भने त्यहाँ पनि केही होला होइन, त्यो हाम्रो यही नेतृत्वले सबै थोक यसले सकेर जाने भयो भन्ने हो कि अथवा के हो होइन, त आम जनतालाई थाहा हुने हो।
भन्नाले तपाईँले आन्तरिक रूपमै त्यो विषयमा चाहिँ सहयोग भएन भन्ने यहाँको विषय।
सहयोग भएन होइन, नत्र त्यो सहयोग मात्र भइदिएको भए हामीले आइसियु सञ्चालन गरेर पुरै अहिले आइसियुको सेटअप पुरै छ हामीसँग सब व्यवस्थापन छ, मात्र हामीले त्यो भवन मात्र हामीले त्यो पूर्णता पाएको भए आइसियुलाई वेल आइसियु सञ्चालन गरेर छोड्ने चाहिँ एउटा थियो। अनि अर्को कुरा ट्रमा सेन्टरको रूपमा डेभलप गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो होइन। त्यहाँ कालीगण्डकी कोरिडोर होइन, यता मध्यपहाडी लोकमार्ग त्यही ठाउँमा जान्छ, म्याग्दी, बागलुङ, मुस्ताङको एउटा सेन्टर पोइन्ट हो त्यो होइन। बिरामीहरू त्यहाँ एकचोटि चेक गराएर बल्ल पोखरातिर, काठमाडौँतिर अन्यत्र क्षेत्र जाने ठाउँ भएको हुनाले नि त्यो लोकेसन प्राइम लोकेसन र हामीसँग त्यहाँ सबै चिज भएको हुनाले एउटा ट्रमा सेन्टरको रूपमा डेभलप गर्नुपर्छ भनेर, अनि अथवा रिसर्च सेन्टर होस् होइन, अथवा एउटा न एउटा मेडिकल कलेज होस्, ल्याब पढाए पनि भयो, नर्सिङ कलेज पढाए पनि भयो होइन, त्यो पढाउनु पर्छ। त्यो ठाउँ एकदम प्राइम लोकेसनमा राम्रो ठाउँ छ, त्यहाँ त्यतापट्टिको त्यो बेलुका चाहिँ विद्यार्थीहरू त्यहाँ आउन् भन्ने यी कुराहरूलाई मैले त चरणबद्ध बनाएको छु। त्यहाँ त त्यही भन्ने छु नि, त्यो त्यहाँ मैले आफैले हामीले युवा टिम भनेको हुनाले हामीले कसैलाई धाउन पर्दैन, हामी आफै बनाउँछौँ नि त। त्यो हामीले बनाएर मैले त प्रपोजल सहित मैले पूर्व प्रधानमन्त्री चाहिँ प्रचण्डज्यूसँग, उहाँ प्रधानमन्त्री हुने बेला पनि मैले चाहिँ बालुवाटार मतलब सिंहदरबारमै गएर सबै कुराहरू मैले राखेको छु। पूर्व प्रधानमन्त्री प्रचण्डज्यू पनि त्यहाँ पर्वत हस्पिटल आएर भिजिट गर्नुभएको छ, उहाँले पनि चाहिँ विभिन्न कुराहरू त्यो देखाइएको छ होइन। र अनि अन्यत्र स्वास्थ्य मन्त्रालय, केन्द्रीय स्वास्थ्य मन्त्रालय होस् या प्रदेशको मुख्यमन्त्रीज्यू, उहाँसँग पनि राखेका छौँ यी कुराहरू छन्
अब जस्तो सरले यी कुराहरू भन्दै गर्दा र हजुर निवर्तमान हुँदै गर्दा आउने नेतृत्वलाई यी हजुरले देखेका यी पुरा नभएका सपनाहरू पुरा गर्नको लागि यहाँले कतिको सहयोग पुर्याउनुहुन्छ? अब के छ यहाँको अब आगामी दिनको कार्यदिशा चाहिँ कसरी चाहिँ तय गर्ने भनेर सोच बनाउनु भएको छ?
एकदम होइन। मैले मेरो एक हो होइन होइन अहिले यस्तो छ, अब झन् मेरो मैले चाहिँ अहिलेको अध्यक्षज्यूलाई नै मैले धेरै कुराहरू भनेको छु, उहाँहरूलाई मेरो फुल सहयोग रहन्छ। किनभने त्यसमा हामीले चाहिँ किनभने यो संस्था बनाउने हो, यो स्वास्थ्य क्षेत्र भनेको एकदम संवेदनशील क्षेत्र पनि हो, यो आम जनता दुःख पीडा परेपछि आउने ठाउँ हो यो। यहाँ आउँदाखेरि यसलाई उहाँहरूलाई मिठो बोलेर ल यो भनेर सेवा दिँदा पनि राम्रो प्रभाव पर्ने हुन्छ। तसर्थ यसलाई हामीले बनाउनै पर्छ।
भनेर अब आउने नेतृत्वलाई पनि यहाँले फुल समर्थन गर्नुहुन्छ पूर्वाग्रहहरू छोडेर।
बनाउनै पर्छ। त्यसमा हो समर्थन छ। मैले चाहिँ पदभार ग्रहण गरेर पद हस्तान्तरण गर्दै गर्दा उहाँलाई मैले चाहिँ कमिटमेन्ट पनि गरेको छु, तपाईँले कुनै पनि सुझाव सल्लाह अथवा हामीले देखेका प्लानहरूको बारेमा सेयरिङ छ भने म गर्न तयार छु भनेर कति त मैले गरिसकेको छु होइन। र उहाँहरूले चाहेको खण्डमा हामीले त्यो धेरै कुराहरू सहजीकरण गरेर लानुपर्छ भन्नेमा म प्रतिबद्ध नै छु।
जस्तो नि सर, अब हामीले देशका विभिन्न सरकारी अस्पतालहरूको व्यतिथिको बारेमा हरेक दिन जस्तो मिडियाहरूमा धेरै कुराहरू देखिरहेका छौँ, हामी जानकार पनि छौँ। र सर एउटा स्वास्थ्य क्षेत्रकै एउटा सञ्चालक समितिको अध्यक्ष जस्तो पदबाट अहिले निवर्तमान हुँदै गर्दा सर, यो सरकारी जुन यो स्वास्थ्य क्षेत्र छ, अस्पतालहरू छ, यी अस्पतालहरूमा यहाँले देखेको सबैभन्दा ठुलो व्यतिथि, जुन व्यतिथि चाहिँ तत्काल सुधार मात्रै गर्यो भने आम चाहिँ सर्वसाधारण जति पनि हुनुहुन्छ उहाँहरूलाई स्वास्थ्यको पहुँच चाहिँ छिटो छरितो तरिकाले चाहिँ दिन सकिने रहेछ भन्ने खालको के कुराहरू चाहिँ यहाँले आफूले फिल गर्नुभयो यो कार्यकालमा?
मैले सबभन्दा ठुलो कुरो भनेको निड बेस होइन, निड बेसको आधारमा प्रदेश सरकारले चाहिँ संरचनाहरू बनाउनुपर्छ, चाहिँ जनशक्ति त्यही अनुसार दिनुपर्ने हुन्छ। र
जस्तो निड बेससँग सम्बन्धित कुराहरू के के हुन सकिन्छ,
जस्तो के हुन्छ भने अब एउटा त्यहाँ हेर्नु न, हाम्रो पर्वत हस्पिटलमा बालरोग विशेषज्ञ, स्त्रीरोग विशेषज्ञ, हाड जोर्नी विशेषज्ञ भनेको मतलब के भन्छ यी चाहिँ त्यहाँ आवश्यक छ, अन्य डक्टर लर राखिदिएर अर्थ भएन के है। त्यहाँ जे आवश्यकता छ, जे स्रोत र साधन छ, त्यो स्रोत र साधनलाई परिचालन गर्न सक्ने जनशक्ति लैजान पर्यो। अनि जुन जनशक्ति छ त्यही अनुसारको चाहिँ सामग्रीहरू त्यहाँ पठाउनु पर्यो क्या।
जस्तो ल्याबको, फार्मेसीको कुराहरू,
ल्याबको होस्, फार्मेसीको होस् अथवा अरू सामग्रीहरू जस्तो हामीसँग त्यहाँ गएर हाम्रो आइसियु छ भने भेन्टिलेटर पठाउनु पर्यो, आइसियु छैन भेन्टिलेटर पठाएर अर्थ भएन होइन। जस्तो हाड जोर्नी डक्टर छैन सियाम मेसिन पठाइदिएर अर्थ भएन होइन, तर हाड जोर्नी छ सियाम मेसिन अन्त गएको छ।
जस्तो यो सँगै मैले अर्को के पनि जोड्न चाहेँ भने नि सर, सरकारले निकै महत्त्वका साथ लिएर आएको स्वास्थ्य बिमा कार्यक्रम, स्वास्थ्य बिमा कार्यक्रमको प्रभावकारिता चाहिँ यहाँले पर्वतमा कस्तो पाउनुभयो उक्त अस्पतालमा?
हजुर
र कतिपय जनगुनासो के पनि रहेको थियो भने कतिपय औषधिहरू चाहिँ बिमाको पाउने जुन मेडिकलहरू हुन्छ उक्त मेडिकलहरूमा चाहिँ उपलब्ध नभएर बाहिर गएर महँगो चाहिँ मूल्य तिरेर चाहिँ लिएर आउनु परेको जनगुनासोसँग पनि सम्भवतः यहाँ पनि चाहिँ जानकार हुनुहुन्छ होला।
हो,
यो अवस्था चाहिँ कस्तो थियो सर पर्वतको उक्त चाहिँ कुस्माको अस्पतालमा?
यस्तो छ हाम्रो पर्वतमा कुस्माको अस्पतालमा के भने सबै चाहिँ औषधिहरू पुरै फुल 100मा 100% पाइन्छ भन्ने त त्यो यो के हुन्छ भने नेभर एन्डिङ प्रोसेस भन्दो रहेछ अब यो स्वास्थ्य क्षेत्र होइन। यो कहिले सकिँदैन सकिँदैन, यसलाई गुणस्तर बढाउँदै त्यसका असुविधाहरूलाई हटाउँदै जाँदाखेरि निरन्तर लागिराख्न पर्छ। तर एउटा बिन्दुमा चाहिँ हामीले पुऱ्याएका थियौँ है। फेरि एउटा बिन्दुमा के मानेमा पुऱ्याएका थियौँ भने कोही उयोहरूले स्वास्थ्य क्षेत्रको चाहिँ पाइएन भने त्यहाँ जो नेतृत्वकर्ता छ त्यो नेतृत्वकर्ता बिहानदेखि बेलुकासम्म खटियो भने त्यसले त्यो पार्टीवालालाई नि फोन हान्न भ्याउँछ, अनि त्यहाँको कर्मचारीलाई नि कहाँ के भयो, यो सामान पाइएन है, तिमीले एक हप्ता अगाडि नै अर्डर गर है, तिम्रो सामान यहाँ यो औषधि यहाँ छैन भने एक हप्ता अगाडि नै अर्डर गर। अथवा त्यो भएन भने पनि कोही बिरामीले औषधि लिन आयो भने त्यसको नाम नम्बरहरू राख, नाम नम्बर राख, औषधि आएपछि बोलाएर देऊ। त्यो गर्दाखेरि बल्ल सरकारी हस्पिटलप्रतिको विश्वास बढ्छ होइन। हामी पनि त सेवामुखी हुन पऱ्यो नि त भनेर हामीले लागू गर्ने हो,
हजुरले यो कुरा चाहिँ उक्त अस्पतालमा लागू गर्नुभयो, अनि यो स्वास्थ्य बिमा क्षेत्रको प्रभावकारिता कस्तो देखियो सर उक्त अस्पतालमा?
होइन। एकदम महत्त्वपूर्ण प्रभावकारिता छ स्वास्थ्य क्षेत्र। अब यो स्वास्थ्य बिमा भनेको त अझ एकदम यसलाई त यो क्षेत्रलाई अझ बढाउँदै लानुपर्छ भन्ने चाहिँ छ। अब हामीले चाहिँ यो तपाईँले भनेको जस्तो प्रदीप पौडेललाई स्वास्थ्य मन्त्री आउने बेला हामीले EMR digital सिस्टमको उद्घाटन गर्न हामीले प्रदीप पौडेललाई बोलाएका थियौँ, स्वास्थ्य मन्त्रीलाई। उहाँलाई बोलाउँदाखेरि हामीले EMR लागू गऱ्यौँ। EMR लागू गरिसकेपछि उहाँले हामीलाई एउटा के भयो भन्नुहुन्छ भने एउटा राम्रो पक्ष हाम्रो निम्ति त स्वर्णिम कुरा रह्यो। हामीले उहाँलाई EMR उद्घाटन त्यहाँ गरायौँ, त्यसैको आधारमा उहाँले अहिले नीति तथा कार्यक्रममा पूर्ण हस्पिटलहरूलाई EMR लागू गर्ने, एकले अर्कालाई टाइअप गराउने भनेर नीति तथा कार्यक्रममा ल्याइदिनु भयो, ल्याउनु भयो। त्यो ल्याउने भनेको के हुन्छ त भन्दाखेरि जस्तो पर्वत हस्पिटलमा कुनै पनि चेकअप गर्नुभयो भने त्यसको अब 2 वर्षपछि जाँदा पनि त्यो रेकर्ड त्यहीँ हुन्छ होइन। ती कागजपत्रहरू बोकेर जान पर्दैन, पेपरलेस बनाउनेतिर हामी गयौँ। हामी त्यो गण्डकी प्रदेशमा पहिलोचोटि सायद यसरी फुल्ली रूपमा EMR लागू गर्ने हामी नै हो होइन, हामीले लागू गर्यौँ।
अनि
अनि अहिले फेरि अर्को कुरा के हो भने पर्वत हस्पिटलमा रिफर भयो, त्यहाँ ल्याब टेस्ट त्यहीँ गरेको छ, एक्सरे त्यहीँ गरेको छ, अरू धेरै कुराहरू त्यहीँ गर्यो भने फेरि त्यही रिपिट यहाँ गण्डकी हस्पिटलमा पनि गर्नुपर्ने, यहाँ मणिपाल पनि गर्नुपर्ने होइन। त्यो नहोस् भनेर त्यो त्यहाँको ल्याब रिपोर्ट यहाँ पनि काम लागोस् क्या, उही त्यो हेर्न मिलोस्, त्यो सिस्टम चाहिँ अहिले नीति तथा कार्यक्रममा ल्याउनु भएको छ। अब त्यसरी नै अगाडि बढोस्।
सुरुवात त गर्नु भएको छ कि गर्नु भएको छैन?
हामीले त पर्वत हस्पिटलमा त फुल्ली सुरुवात भयो, पर्वत भित्रै मात्र भयो, त्यसलाई गण्डकी प्रदेशका सबै हस्पिटलमा जोड्नु पर्यो।
तर त्यो पर्वत अस्पतालभित्रको लागि मात्रै भयो।
त्यो मात्र भएन केन्द्रमा पनि जोड्नु पर्यो। जस्तो वीर हस्पिटलमा जाँदा पनि त्यो हो सबै कार्ड, जस्तो हामीले चाहिँ राष्ट्रिय परिचय पत्र जसरी जहाँ हेर्दा पाइन्छ त्यस्तै
प्रत्येक अस्पतालले एउटा स्वास्थ्य केन्द्रले गरेको जाँचको रिपोर्ट अर्को स्वास्थ्य केन्द्रले एक्सेप्ट गर्नु पर्यो भन्ने यहाँको
हो एक्सेप्ट गर्ने तरिकाले अब बढाउनुपर्छ भनेर प्रदीप पौडेलले नीति तथा कार्यक्रममै लैजानु भयो भनेको मतलब हामीले त सुरुवात गरेको थियौँ नि त होइन। त्यो राम्रो पक्ष जस्तो लाग्छ कि मलाई
सरको यति धेरै कुराहरू मैले सुने। सम्भवतः हामी समयको पाबन्दीमा पनि रहेका छौँ। सरसँग म छोटो जवाफहरूको पनि अपेक्षा गर्न चाहन्छु सर, किनभने हामी चाहन्छौँ आम सर्वसाधारणले बुझ्ने भाषामा यहाँले जवाफ दिइरहनु भएको छ र दिनुहुन्छ भन्ने पनि हामी अपेक्षा गर्दछौँ। जस्तो नि सर, एउटा म थोरै पर्सनल्ली नै कुरा गर्न चाहेँ, यहाँले धेरै परिवर्तनहरू गर्नुभएको छ, जुन कुराहरू यहाँले बताउनु पनि भएको छ होइन। जस्तो धेरै ठाउँमा आवाजहरू उठ्छन्, एकदमै मनलाई साँची राखेर जवाफ दिनु होला सरसँग मैले निवेदन गर्न चाहेँ। जस्तो धेरैले अस्पताल जस्तो संवेदनशील क्षेत्रमा चाहिँ यो राजनीति नियुक्ति चाहिँ गलत हो भनेर निकै आलोचना भएको चाहिँ यहाँले सम्भवतः यहाँले पनि सुन्नुभएको छ र यहाँ पनि जानकार हुनुहुन्छ। तपाईँको जवाफ चाहिँ जस्तो छातीमा हात राखेर भन्न पर्दाखेरि यो अस्पताल, न्यायालय लगायत जति पनि संवैधानिक निकायहरू छन् उक्त क्षेत्रहरूमा यो राजनीतिक नियुक्ति यहाँलाई के लाग्छ, सही लाग्छ या गलत लाग्छ?
होइन। यस्तो छ, यसलाई यस्तो छ, अस्पतालसँग अरू न्यायालय र अरूतिर जोड्न त भएन होइन, त्यो फरक पाटो हो त्यहाँ होइन। तर अस्पतालमा पनि न्यूनतम त्यहाँ न्यूनतम चाहिँ ऊ छ, त्यहाँ कुनै सेवा सुविधा दिने पनि होइन, कोही तलब लिने पनि होइन।
जस्तो
त्यो ठाउँ अस्पतालको समिति भनेको होइन, अस्पतालको व्यवस्थापन समितिको अध्यक्ष भइरहँदा त्यहाँ गएर तलब बुझ्ने होइन, भोलिन्टियर सर्भिस हो त्यो होइन। तर त्यहाँ पनि फेरि न्यूनतम पनि त्यहाँ ब्याचलर पास चाहियो है, हस्पिटलमा योग्यता चाहिन्छ।
योग्यता पनि
त एउटा कुरा योग्यता चाहिन्छ त्यहाँ होइन। अनि अर्को कुरा तलब हुँदैन होइन, त्यहाँ कुनै सेवा सुविधा हुँदैन। र त्यहाँ भनेको के भने काम गरेर देखाउने र यो मान्छेले यो यसको नेतृत्वमा यो भयो भनेर एउटा देखाउने ठाउँ भएको हुनाले पनि अहिले जसरी गण्डकी प्रदेशले चाहिँ समन्वय प्रमुखलाई बनाएको छ, त्योभन्दा त जोसुकै पात्र किन नजाओस्, तर एउटा बाहिरबाट गयो भने त्यसले समय दिन्छ, तसर्थ त्यो ठिक हो भन्ने मेरो धारणा छ है।
जस्तो मैले यो किन पनि यहाँलाई सोध्न चाहेको थिएँ भने नि, अहिले नेपालमा धेरैजसो चाहिँ नेतृत्वको आलोचना एकदमै धेरै चर्को अवस्थामा उठिरहेको पनि छ। अनि यसरी हरेक क्षेत्रमा राजनीति नियुक्ति दिँदै गर्दाखेरि नेताहरूले एउटा चाहिँ हरेक क्षेत्रलाई कमाउने स्रोतको रूपमा चाहिँ विकास गरे भन्ने चाहिँ धेरै चाहिँ आलोचनाहरू पनि छन् त। यो कुरामा यहाँ कतिको सहमत हुनुहुन्छ?
होइन, यस्तो छ कि त्यहाँ त्यो जो मान्छे छ नि, त्यो हामीले पोलिसी सही भए पनि नेतृत्व गलत गरेर त्यसको नियत खराब भयो भने त जहाँ पनि बिग्रिन्छ हेर्नुहोस् है। तर नियत सफा भएर काम गर्यो भने त्यसले फेरि नयाँ चाहिँ सिरामा उठाउँछ भन्ने कुराहरू त्यसमा म विश्वास गर्ने मान्छे
यसमा विश्वास गर्नुहुन्छ यहाँ?
हो।
अब जस्तो नि सर, अनि यस्तो हरेक क्षेत्रहरूमा राजनीति नियुक्ति गर्दै गर्दा यो आउने निर्वाचनको लागि यिनीहरूले चाहिँ बढी प्रचार प्रसार गर्नको लागि र माहौल आफ्नो पार्टीको अनुकूल बनाउनको लागि पनि चाहिँ यो नियुक्तिहरू चाहिँ गरिएको छ र सानो कुरालाई पनि ठुलो बनाएर देखाएर एउटा चाहिँ मत बटुल्ने एउटा चाहिँ यो बाटो पनि हो भन्ने खालको आलोचनाहरू पनि आउँछन्। यहाँ यो प्रश्नसँग चाहिँ यहाँ कतिको सहमत हुनुहुन्छ?
होइन, यस्तो छ हेर्नुहोस्, अहिले यो आम मान्छेमा यो भनाइ र गराइमा तारतम्य छैन, यो सही कुरा हो तपाईँले भनेको होइन। मान्छेले चाहिँ के हुन्छ भन्नुहुन्छ भने कागजी कुरा भाषणमा ठुला ठुला गफ गर्ने होइन, काम फिटु नगर्ने है। यो चाहिँ यो ट्रेन चाहिँ छ, यो ट्रेनलाई चिर्नको निम्ति हामीले ऊ कति राम्रो भाषण गर्छ, कति मिठो बोल्छ, त्योसँग हामीले सरोकार राख्नै हुन्न भन्छु म त होइन। म त्यो त्यसमा विश्वास गर्ने मान्छे हुँ र उसको काम हेर्नुपर्छ मुख्य कुरा, अनि उसको जीवनशैली नै हेर्नुपर्छ है। किनभने उसको जीवनशैली उसले भन्ने बेलामा बोल्ने बेलामा एउटा बोल्छ, उसले उसको पछि त्यसपछिको उसको उठबस को कोसँग छ होइन, उसले समाजमा कस्ता मान्छेहरूको चाहिँ लाई लिएर हिँडेको छ, कस्ता मान्छेसँग सङ्गत छ होइन, कसरी चाहिँ उसको चालचलन कस्तो छ भन्ने कुराहरू चाहिँ निहालेरै हिँड्नुपर्छ भन्ने मेरो मान्यता छ।
जस्तो नि मैले यो सँगै अर्को के पनि जोड्न चाहेँ भने नि सर, मैले यस अर्थमा पनि यहाँलाई यो प्रश्नहरू राखेको थिएँ कि जस्तो अस्पताल होस् या विभिन्न क्षेत्रहरू होस्, त्यहाँ आवश्यक पर्ने उपकरणहरू होला, भौतिक संरचनाका कुराहरू होला, टेन्डर खुलाउने कुराहरू होला, त्यसमा यहाँ उक्त अब जुन संस्थाको निवर्तमान हुँदै हुनुहुन्छ स्वास्थ्य क्षेत्रसँगै सम्बन्धित पर्वतको त्यो प्रादेशिक अस्पतालमा जस्तो यी विभिन्न कुराहरूमा चाहिँ माथिबाट जुन पार्टीले यहाँलाई राजनीति नियुक्ति गरेको थियो त्यहाँबाट त्यस्तो खालको दबाब आउने होइन, यो फलानु हाम्रै पार्टीको हो, उहाँबाटै सामानहरू लिइदिन पर्छ अथवा फलानु टेन्डर चाहिँ उहाँलाई नै पार्नुपर्छ भन्ने खालको यहाँलाई कतिको राजनीतिक दबाबहरू आयो या यहाँ एकदमै निष्पक्ष भएर उक्त अस्पतालकै चाहिँ हित अनुकूलै यहाँले काम गर्नुभयो या त्यस्तो खालको प्रेसरहरू पनि यहाँले फिल गर्नुभयो?
हो हो। एउटा नढाँटी भन्दाखेरि तपाईँलाई भन्नै पर्छ, त्योमा म अध्यक्ष भएर जाँदै गर्दा, निवर्तमान भएर अहिले यहाँ आउँदै गर्दा जिरो, कसैले पनि है पोलिटिकल्ली त कोही पनि मान्छेहरूले मलाई यो गर उ गर भनेर काहीँ पनि भन्नु नि भन होइन, यो संजोग हो अथवा के हो, हुन त त्यो पर्वत हस्पिटलमा त्यो त्यही छ भनेर नि होला होइन, तर त्यसमा चाहिँ मलाई कसैले पनि प्रेसरै आएन।
प्रेसरै आएन हजुरको कार्यकालभरि नै आएन।
हो, कार्यकालभरि नै कुनै पनि मान्छेलाई यो टेन्डर गर, यान गर, त्यान गर, किनभने हामी सुरुमै पारदर्शिता अपनाउनु पर्छ भनेर हामी ई-बिडिङ सिस्टममा गएको थियौँ। कोटेसनलाई हामीले चाहिँ यो हुँदैन, यो कोटेसन त बन्दै गर्नुपर्ने हुन्छ भनेर पहिलोचोटि ई-बिडिङ मार्फत हामीले चाहिँ पुरै टेन्डर आह्वान गरेको हो। तसर्थ त्यसमा चाहिँ त्यस्तो चाहिँ आएन मलाई।
यहाँले यो फेरि डिप्लोमेटिक जवाफ त दिनुभएको होइन नि कि फेरि पार्टीले फेरि जवाफ फेरि स्पष्टीकरण सोध्ला भन्ने हिसाबले?
होइन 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 होइन, त्यस्तो होइन। म स्पष्ट बोल्ने मान्छे हो, म त झन् राम्रोसँग म स्पष्ट बोल्ने।
हजुर।
तपाईँले यो क्वेसन मलाई अहिलेसम्म यो क्वेसन आएको थिएन, आज पनि मलाई प्रश्न चाहिँ पार्ने मौका पनि मिल्यो। यो चाहिँ त्यो छैन।
अनि नि सर, जस्तो यहाँ पर्वतबाटै राजनीति पनि गर्नुभयो, युवा नेता पनि हुनुहुन्छ माओवादी केन्द्रको, र एउटा पर्वत जिल्लाको एकदमै धेरै चाहिँ भनौँ न स्वास्थ्य क्षेत्रमा अग्रणी नभएको एउटा संस्था प्रदेश अस्पताललाई अहिले तपाईँको प्रदेश र देशकै उत्कृष्ट अस्पतालको लाई अस्पतालमा विकास गर्दै गर्दा एउटा नमुना अस्पताल बनाउँदै गर्दाखेरि यहाँले कतिको अनुभव गर्नुभएको छ?
हजुर
पहिला जस्तो सामान्य चाहिँ उपचार गर्न पनि पोखरा आउनुपर्ने अथवा काठमाडौँ जानुपर्ने अथवा चितवन जानुपर्ने अवस्था थियो उक्त भेगको, जस्तो म्याग्दी, बागलुङ र पर्वत जिल्लाको अहिलेको अवस्था परिवर्तन भएको यहाँले पाउनु भएको छ या अनुभव गर्नुभएको छ?
हो हो, होइन, एकदम परिवर्तन चाहिँ छ। कस्तो भने पहिला सामान्य टाउको दुख्यो भने पनि, रुगाखोकी लाग्यो भने पनि, अथवा एउटा दाँत हल्ल्यो भने पनि निकाल्नको निम्ति अथवा दाँत भर्नको निम्ति हामी बाहिर जानुपर्ने अवस्था थियो भने त्यसलाई अहिले हामीले फुलफिल गरेका छौँ होइन। र अनि अर्को कुरा तपाईँलाई भन्नु, बजार क्षेत्रको मान्छेहरू कहिल्यै पनि पर्वत हस्पिटल छिर्नुहुन्थेन, उहाँहरू ट्याक्सी लिने, आफ्नै भेहिकल्स भयो भने सर चढेर पोखरा आउने हुन्थ्यो भने अहिले बजार क्षेत्रका सबभन्दा ठुलो गाउँका त आउनुहुन्छ, कुसुमा बजारभित्रको एकदम जेन्युन पर्सनहरू पनि होइन, जेन्युन पर्सन उद्योगी होस्, व्यापारी होस्, अथवा त्यहाँ सामाजिक क्षेत्रमा कहलिएको मान्छे होस् होइन, ती मान्छेहरू पनि अहिले पर्वत हस्पिटल जानुहुन्छ।
पोखरा
पहिला पहिला पर्वत हस्पिटल जानुहुन्छ, त्यसपछि त्यहाँ उपचार गर्नुहुन्छ, त्यसपछि फर्दर अझ बढी ट्रिटमेन्ट गर्नु पर्यो भने मात्र यता आउनुहुन्छ, पोखरातिर जानुहुन्छ। भनेको त्यो स्थितिमा हामीले पुऱ्याएका छौँ। त्यो राम्रो, त्यसैलाई कायम गर्नु सबभन्दा ठुलो चुनौती हो भन्ने लाग्छ।
यो अवस्थामा उक्त अस्पताललाई पुर्याउँदै गर्दाखेरि र आज त्यो सुरुमा अस्पताल व्यवस्थापन समितिको अध्यक्ष भएर जाँदै गर्दा र आज निवर्तमान हुँदै गर्दा तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ, कस्तो अनुभव गर्नुहुन्छ?
हो, मलाई त एकदम एकदम गर्व, मलाई के नै, मलाई त अझ मलाई साँच्चै भन्नुपर्दाखेरि मैले अझै धेरै चाहिँ गर्न सकिन्छ भन्ने अझै मलाई कन्फिडेन्ट थियो होइन, त्यही अनुसार हुन्छ। तर पनि सबै तालमेल हामीले सोचे अनुसार पुरै रफ्तारमा हामी जान नसकेको मलाई चाहिँ फिलिङ छ होइन। तर अझै धेरै अझै बेस्ट गरिन्थ्यो होइन। अहिले जति परिवर्तन छ 50 उपलब्धि यीभन्दा पनि अझ बेस्ट गर्न सकिन्थ्यो भन्ने मलाई लाग्छ। र फेरि अर्को कुरा के भने सहकार्य गरेरै चाहिँ लानुपर्छ होइन, सबैसँग सहकार्य गरेरै हामीले लगेको हुनाले यी उपलब्धिहरू भएका हुन्।
जस्तो सरलाई मैले अर्को के पनि अलिकति सेन्टिमेन्ट खालको प्रश्न के पनि गर्न चाहेँ भने तपाईँले उक्त चाहिँ अस्पतालको व्यवस्थापन समितिको अध्यक्ष भएर आज निवर्तमान हुँदै गर्दाखेरि तपाईँको उक्त स्वास्थ्य क्षेत्रमा, किनभने त्यहाँ धेरै चाहिँ गाउँ प्राय गाउँबाटै आउने चाहिँ त्यहाँ सर्वसाधारणहरू हुनुहुन्छ उपचारको लागि, तपाईँको मनमा एकदमै टच गरेको त्यस्तो खालको कुनै एउटा घटना परिघटना छ जसलाई चाहिँ तपाईँले अब जिन्दगीभर चाहिँ बिर्सिन नसक्ने खालको त्यो क्षणको रूपमा चाहिँ यहाँको दिमागमा रहेको त्यस्तो खालको कुनै क्षण छ यहाँसँग?
होइन, मलाई त तपाईँ के भन्नुहुन्छ, त्यहाँ त म एउटा विश्वविद्यालयमा गए जस्तो अनुभव भएको हेर्नुहोस्। म त्यो क्षेत्रमा त्यहाँ इन्भल्भ भइसकेपछि होइन, म एउटा अध्यक्षको रूपमा त्यहाँ इन्भल्भ भएपछि म जहाँ जान्छु म अलिकति डुब्ने मान्छे हो, म्याटर हो, अलिक त्यो क्षेत्रलाई बनाएर म जहाँ जान्छु त्यहाँबाट रिजल्ट निकाल्ने भन्ने धारणा भएको मान्छे हो। त म त्यहाँ जाँदाखेरि मलाई विश्वविद्यालयको एउटाबाट सिक्ने पाठ मैले पर्वत अस्पतालबाट मैले धेरै सिकेको छु। त्यहाँ धेरै इभेन्ट, त्यस्ता इभेन्टहरू छन् जो मेरो निम्ति मेरो जीवनको एकदम अविस्मरणीय कुराहरू छन् जस्तो लाग्छ। उहाँहरूले मलाई दिने पाठ जुन चाहिँ नि मलाई अझ सबभन्दा बिजेको एकजना 80 वर्षको, लगभग 84 वर्षको बुवालाई 75-77 वर्षको आमाले कुरिरहँदा, हेर्नुहोस् है, कुरिरहँदाको त्यो क्षण होइन, हाम्रो त्यसले के देखाउँछ त हाम्रो समाज कता गइरहेछ। 84 वर्षको आफ्नो श्रीमानलाई, त्यही पनि मुटु रोगी एउटा आमाले होइन, उहाँको श्रीमतीले कुर्दाखेरि ल हेर्नु है, उहाँ आफै बिरामी हुनुहुन्छ भनेपछि हाम्रो समाज एउटा त्यो छ। एउटा त्यो 80 वर्षको एउटा पाङको बुवा हुनुहुन्थ्यो, उहाँले मलाई अङ्गदान गर्न मन छ बाबु,
80 वर्षमा पनि
80 वर्षमा पनि, 80 वर्षमा म मरेपछि पनि अङ्गदान गर्न मन छ, तिमीले चाहिँ यहाँ त्यस्तो व्यवस्थापन गरिदेऊ है भनेको त्यो बुवाले भनेको। अनि अर्को कुरा म निस्कँदै गर्दाखेरि मेरो चाहिँ यो 3 वर्ष यो कार्यकाल हुँदै गर्दाखेरि एकजना यङ कर्मचारी हुनुहुन्छ, उहाँले मलाई हात मिलाउनु भयो, तपाईँलाई धन्यवाद हाम्रो हस्पिटल बनाइदिएकोमा भन्नुभयो क्या। हेर्नुहोस् है, मलाई यस्ता टचहरू धेरै छन् त्यहाँ होइन। त्यहाँ त्यो जस्तो अब हेमोडायलिसिस गर्दाखेरि बिचरा मणिपालमा 12-15 लाख खर्च गर्नुभएको, अनि पालो खर्च भयो, पैसा सकियो, अब हेमोडायलिसिस गर्न पर्यो होइन, अब हप्तामा 2-3 चोटि गर्नुपर्ने हुन्छ। त्यसपछि पैसा नभएपछि अनि कहाँ जानुभयो भन्दा म्याग्दीको हुनुहुन्थ्यो जनजाति, अनि त्यसपछि उहाँ पर्वतमा आउनुभयो, त्यो पालो पाउनुभयो, गर्नुभयो। त्यो आमाको भिडियो पनि मैले मेरो सामाजिक सञ्जालमा हालेको छु। उहाँले भन्नुभयो, मैले बाबु म चाहिँ मणिपालमा गएर चाहिँ डायलिसिस गराउँदा मेरो 12-15 लाख खर्च भयो, म यहाँ आएर मैले 1 रुपियाँ तिर्न परेको छैन, केही केही सामान त किन्नुपर्ने हुन्छ, त्यो बाहेक जस त्यहाँ पैसा तिर्न परेन भनेर उहाँले भन्दाखेरिको त्यो म एकदम खुसी छु बाबु भनेको त उहाँको त्यो चाहिँ होइन निष्फिक्रीपन अनि त्यो सन्तुष्टि देख्दाखेरि धेरै कुराहरू छन् पर हस्पिटलबाट त्यहाँ सिक्ने कुराहरू धेरै सिकेरै उहाँहरूको मलाई त भन्छु तपाईँले चेन्ज जति पनि हामीले गरेका छौँ त्यो अरूले हामीले त एउटा उसबाट त हामी वेबाट त गएको थियौँ, त्यही पनि त्यहाँ आउने बिरामीहरूले यो गरिदिन पर्यो, यो भनिदिन पर्यो भनेर हामीलाई चाहिँ जो सुझावहरू दिनुभयो, आलोचना गर्नुभयो, त्यो आलोचना सुझावहरूलाई लिएरै हामीले चेन्ज गरेका छौँ।
भाव जस्तो नि सरले यी कुराहरू भन्दै गर्दा र स्वास्थ्य क्षेत्रमा नै यहाँले यति धेरै अनुभवहरू बटुल्दै गर्दा र विकृतिहरू चाहिँ निवारण गरेर केही नयाँ परिवर्तनहरू ल्याउँदै गर्दा यहाँ पर्वत जिल्लाको नेकपा माओवादी केन्द्रको एउटा युवा नेता हुनुहुन्छ, आशा लाग्दो नेता हुनुहुन्छ। भविष्यमा यहाँलाई यदि पार्टीले जिम्मेवारी दिएमा, अब तपाईँहरू त अब प्रदेश छ, त्यसपछि केन्द्र छ, यी विभिन्न तहहरू पार गर्दै अगाडि बढ्दै गर्दा यहाँको मनमा भित्रबाट मलाई पार्टीले जुनसुकै भूमिका दिए पनि र यदि म केन्द्रमा भोलि मन्त्री प्रधानमन्त्री नै हुम्ला भएँ भने पनि स्वास्थ्य क्षेत्रमा नै म परिवर्तन गर्न चाहन्छु भन्ने कतिको हुटुटी छ अहिले?
होइन, यस्तो छ, अब त्यो जिम्मेवारी आइसकेपछिको कुरा रह्यो होइन, तर होइन चेन्ज गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
तर मैले यो मात्रै जान्न खोजेँ कि यहाँलाई चाहिँ भोलि पार्टीले एउटा महत्त्वपूर्ण जिम्मेवारी दिँदै अगाडि बढ्दै गर्दा र यहाँ अहिले त भर्खरै युवा हुनुहुन्छ, अझै धेरै लामो यात्रा चाहिँ यहाँले तय गर्नु छ, यो गर्दै गर्दाखेरि होइन मैले परिवर्तन गर्न चाहिँ स्वास्थ्य क्षेत्रमा एकदमै सक्दो रहेछु, जुन यो 3 वर्ष कार्यकालको अनुभवले पनि यहाँलाई सिकाएको कुरा छ।
हो हो,
यहाँको मनमा मैले यस्तै पर्वत जस्तै अन्य जिल्लाहरूमा पनि अस्पतालमा यही खालको विकृतिहरू नै छ, यी सबै विकृतिहरू चाहिँ म निवारण गरेर अगाडि बढ्छु, म स्वास्थ्य क्षेत्र नै हेर्छु भन्ने खालको भावना यहाँमा जागृत छ या कसरी सोच्नु भएको छ यहाँले?
एकदम होइन, एकदम तपाईँले भने जस्तो, किनभने मान्छेले जहाँ काम गर्यो त्यसको बारेमा बढी जानकारी लिने र यसलाई यसरी यसरी गर्दा चेन्ज गर्दाखेरि हामीले चेन्ज गर्न सकिन्छ भन्ने स्वाभाविक रूपमा आउँछ र त्यो सम्भव पनि छ भन्ने मलाई लाग्छ।
रिजल्ट पनि त यहाँले निकाल्नु भएको छ नि त।
तसर्थ कस्तो भने चाहिँ अझै मैले तपाईँलाई जोडेँ, हामीले एकदम क्लियर होइन आत्मा साँची राखेर भनौँ, जो मान्छे नेतृत्वमा गएको छ त्यसले स्वार्थ नराखिकन, कसैको प्रभावमा नपरिकन अलिकति भिजन दृष्टिकोण लिएर आयो भने त्यो ठाउँ पुरै कायापलट गर्न सकिन्छ भन्ने उदाहरण होइन त्यो मैले लिएको छु भन्ने मलाई लाग्छ कि त्यो अनुभव हामीले चाह्यौँ भने अहिले यो जति पनि अहिले सरकारी संयन्त्रहरू चाहिँ यो भन ह्यान भन त्यान भन, कर्मचारीले गर्न दिएन अथवा उसले गर्न दिएन, यी सब बहाना हुन्।
काम गरे परिवर्तन सम्भव छ,
काम गरे परिवर्तन एकदम सम्भव छ, गर्न सकिन्छ होइन, टोटल्ली चेन्ज गर्न सकिन्छ। फेरि बिस्तारै हुँदै जान्छ भनेर हामी चाहिँ त्यहाँ अल्झेम पनि हुँदैन होइन। त्यहाँ पनि कति मान्छेहरूले हामीलाई चाहिँ ह्युमिलेट गर्न खोज्छ नि त होइन। त्यहीँ जाँदा पनि ए अध्यक्ष कति यस्तो अध्यक्ष जस्तो मान्छे हुने, तपाईँ जतिखेर नै आगो आइ गरिदिने अथवा यसरी हिँड्दाखेरि तपाईँको आफ्नो वेट घट्छ, कहाँ यो सानो साना कुरा पनि तपाईँ जोडिने भन्दै र उनीहरूले ह्युमिलेट गर्दाखेरि हामी कहाँ म त अध्यक्ष भनेर चाहिँ हिँड्न थाल्यो भने हुँदैन। हेर्नु, आफूलाई अध्यक्षको रूपमा एउटा अध्यक्ष हो तर काम चाहिँ तल्लोबाट गर्नुपर्छ है भनेर हामी हस्पिटलमा त पुछा पनि लगाइयो नि, कर्मचारीलाई उ गर्न अध्यक्षले पुछा लगाएपछि अनि कर्मचारी हेरेर बस्न मिल्छ? अध्यक्षले सामान ओसार्न सुरु गरिसकेपछि, अध्यक्षले चाहिँ यो सामान लिएर आउन जानुपर्छ भनेर चिट लेख्न सुरु गरिसकेपछि अनि त्यहाँ नगएर भएन नि। भनेको मतलब के भने हामी आफैबाट गर्नुपर्छ कि हामी यो हो भनेर हिँड्नु हुँदैन।
परिवर्तन आफैबाट सुरु गर्नु र परिवर्तन सम्भव छ भन्ने यहाँको।
सम्भव छ, चेन्ज गर्न सकिन्छ। तपाईँले भन्छ जिम्मेवारी आउँदाखेरि त त्यहाँ त कायम हामीले चाहिँ त्यसलाई नयाँ सिराबाट लानुपर्छ नि, त्यो आत्मविश्वास चाहिँ छ
र करिब करिब हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। यहाँले पर्वत जिल्लामा स्वास्थ्य क्षेत्रमा निकै ठुलो परिवर्तन गर्नुभएको छ र आज यो अन्तर्वार्ता हेर्नुहुने उक्त क्षेत्रका पर्वत, म्याग्दी र विशेष गरी बागलुङ जिल्लाका र उक्त भेगका चाहिँ आम दर्शकहरूलाई यहाँको चाहिँ भनाइ के रहन्छ?
एकदम। सर्वप्रथम त हाम्रो विपिन सर अनि तपाईँको यो मदरल्यान्ड चाहिँ यो न्युजको निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब यो कस्तो छ भने यो चेन्ज चाहिँ लिएर आउनको निम्ति धेरै गर्न सकिन्छ भन्ने नै मलाई लाग्छ। र फेरि अहिले यो जति पनि गरेका छौँ यो नै पूर्ण हो भन्ने मेरो भनाइ होइन, यसलाई धेरै माथि पुर्याउनु छ होइन। तर के भने एउटा बेस हामीले आधार खडा गरेका छौँ, त्यो जिरो लेभलबाट हामीले एक स्टेप एक धेरै एउटा लेभलमा होइन, 14लाई 65 बेडमा एउटा चाहिँ प्राइमेरी लेभललाई अब सेकेन्डरी लेभलमा हामीले पुर्यायौँ भने त्यसलाई अब त्योभन्दा अगाडि पनि लानु चाहिँ छ नै होइन। तसर्थ पनि फेरि यसैलाई हामीले आधार बनाएर हामीले स्टेप बाई स्टेप अगाडि बढायौँ भने धेरै राम्रो तरिकाले हामीले सेवा सुविधा दिन सक्छौँ होइन। तपाईँ हामी सबैको सहकार्य हुन जरुरी छ। कोही एउटा व्यक्तिले मात्र होइन कि सबैजनासँग सहकार्य गरेर मिलाएर लिएर जायौँ भने परिवर्तन हुन्छ र गर्नुपर्छ भन्ने नै हो
र कार्यक्रमको अन्त्यमा मैले यो अन्तर्वार्ता अवधिभर यहाँलाई सोध्न छुटाएका केही कुरा र सरको मनमा यो कुराहरू राख्न पाएँ भन्ने खालका त्यस्ता केही कुराहरू छन् भने सरलाई छोटो राखिदिनु हुन म सविनय निवेदन गर्न चाहन्छु।
होइन। हस्, धन्यवाद। तर होइन, छुटेका चाहिँ सबै कुराहरू आए जस्तो लाग्छ मलाई होइन। केही केही स्वाभाविक रूपमा छुट्न जालान् होइन। धेरै नै हामीले चाहिँ बुँदागत रूपमै मैले चाहिँ प्रस्तुत हामीले गर्न नसके होला होइन। त्यसमा भएका परिवर्तनहरू पर्वत हस्पिटललाई एउटा सिस्टममा ढाल्नको निम्ति लिएर जानको निम्ति मैले फेरि पनि दोहोऱ्याउन खोजेँ, सबैलाई हामीले जोड्नुपर्छ, सबैको साझाको रूपमा, साझा रूपमा सबैलाई सहकार्य गरेर सबैलाई हातेमालो गरेर लिएर गइयो भने हाम्रो त्यो संयन्त्र होइन, त्यो संस्था हो होइन, जुन मानव धर्मको एउटा स्वास्थ्य क्षेत्र भनेको मानवको धर्मको कुरा जोड्यौँ भने पनि त्यो धर्म कमाउने होइन, पुण्य कमाउने ठाउँ हो भन्ने मलाई लाग्छ। तसर्थ त्यहाँ प्रत्यक्ष जनतालाई लाभ दिन सकिन्छ। त्यो क्षेत्रमा धेरै सबभन्दा स्वास्थ्य क्षेत्र हो, संवेदनशील स्वास्थ्य क्षेत्रलाई राम्रो बनाउन सक्यो भने प्रत्यक्ष चाहिँ त्यहाँ जनतालाई सेवा दिन सकिन्छ। यही कुराहरू राख्छु।
आफ्नो एकदम व्यस्त समयको बावजुद पनि मदरल्यान्ड न्युजलाई यहाँले अमूल्य समय छुट्याइदिनु भयो। शङ्कर सरका आगामी दिनहरू अझ धेरै फलदायी बनोस् भन्दै यहाँलाई पुनः धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, thank you.
साथै आजको यो मदरल्यान्ड न्युज टक सो कार्यक्रम पनि यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। अर्को श्रृङ्खला हामी पुनः फरक विषय फरक व्यक्तिसँग आउनेछौँ। तबसम्मका लागि यहाँहरू सम्पूर्णलाई धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता विपिन सुवेदी पनि बिदा हुने अनुमति चाहन्छु। हस्त, नमस्ते।